Expressing wish with I wish or if only भनेको छ। It means that त्यो काम हुन पर्थ्यो, भइदिएको भए हुन्थ्यो भन्ने खालको कुरा हो। It is also in the hypothetical world. Hypothetical वर्ल्डमा भएकोले गर्दाखेरि हामीले के बुझ्नु पर्यो भन्दाखेरि it is similar to conditional sentence. Conditional sentence जस्तै हो भनेर भन्न सकिन्छ, because we are thinking something in hypothetical world, होइन। हाइपोथेटिकल्ली हामीले थिङ्क गर्ने भएकोले गर्दाखेरि चाहिँ हामीले यसलाई यो तरिकाले चाहिँ रिप्रेजेन्ट गर्छौँ। Just we are going to express something unreal past structure भनेको, किनभने अनरियल पास्ट स्ट्रक्चर त्यहाँ माथि टपिकले नै भनेको छ अनरियल हाइपोथेटिकल हो। पास्ट स्ट्रक्चर भनेको पास्टमा हुन पर्थ्यो, भइदिएको भए अथवा यस्तो भएको भए त्यस्तो भएको भए भन्ने खालको सेन्समा हामी अलिक बढी कुरा गर्छौँ। त्यो भएकोले गर्दाखेरि यसलाई चाहिँ अनरियल पास्ट स्ट्रक्चर भनियो। There are three types of wishes that could be express with I wish or अथवा if only भन्ने खालको, यदि यस्तो भइदिएको भए, होइन, आई विस म चाहन्छु अथवा हामी चाहन्छौँ, यस्तो खालको स्टेटमेन्टहरू आउँछ भने यो खालको कन्डिसनलाई चाहिँ हामी अनरियल पास्ट स्ट्रक्चर भन्छौँ। यसमा एकदम भेराइटीहरू छन्, अब हामी त्यो हेर्दै जान्छौँ। अब आज हामीले यो 2 दिन या 3 दिन लाग्न सक्छ, यो डिटेलली हेर्छौँ है, र इम्पोर्टेन्ट पनि छ, तपाईँ हामीले बुझ्न जरुरी छ। यो स्ट्रक्चरहरू लेख्दै जाने है। Expressing wish with I wish or if only भनेको छ। There are three types of wishes that could be expressed with I wish or if only in the statement or sentences. त्यो माथिकै कुरा आएको छ। अब कसरी हामीले गर्ने भन्ने खालको कुराहरू। Wish it represents the wanting a change for something. अब त्यो चेन्ज, अब वान्टिङ भनेको तपाईँले वान्ट गर्नुभएको कुराहरू, त्यो चेन्ज चाहिँ फ्युचरमा हुनसक्छ या त प्रेजेन्टमा हुनसक्छ या त पास्टमा हुन पर्थ्यो भन्ने खालको सेन्समा जान सकिन्छ। त्यो खालको केसेसहरू छ। तिनवटा केसहरू हुन्छ विशेष गरी। एउटा भनेको चाहिँ प्रेजेन्टमै परिवर्तन भएको भए हुन्थ्यो अथवा म यस्तो विस गर्छु अहिले यो कुराहरू परिवर्तन होस्। अब रिग्रेट, पास्टले चाहिँ के गर्छ भन्दाखेरि पास्टमा यस्तो भइदिएको भए हुन्थ्यो भन्ने खालको सेन्समा गइन्छ भने रिग्रेट हो। पास्टमा भइसकेको कुराहरू जहिले पनि रिग्रेट हुन्छ। र कम्प्लेन्स भनेको चाहिँ यो चाहिँ would could should plus simple form अथवा V1 form of structure आएर प्रयोग गरिन्छ भने त्यति बेला हामीले कम्प्लेन गर्छौँ नि, होइन, यो यस्तो भएको हुन्थ्यो यो भएन भन्ने खालको सेन्समा कुरा गरिन्छ भने that represents the complain, होइन। यो भएकोले गर्दाखेरि यो तिनवटा स्ट्रक्चरमा रहेर आज हामी छलफल गर्छौँ है। अनि यो भनेको एकदम इम्पोर्टेन्ट छ। कहिलेकाहीँ तपाईँहरूलाई which form अथवा which structure represents the regret भनेर सोधिराखेको हुन्छ। स्ट्रक्चर दिन्छ र त्यसले चाहिँ कुनले चाहिँ रिग्रेटलाई रिप्रेजेन्ट गरेको छ भनेर एकचोटि सोधेको प्रश्न छ। हामी यही टपिकबाट यसलाई बढी डिल गर्छौँ, छलफल गर्छौँ। ल, present wish with simple past भनेको छ। प्रेजेन्ट विस, अहिले तपाईँले वर्तमान अवस्थामा विस गर्नुहुन्छ, केही कुरा यस्तो भइदिएको भए हुन्थ्यो, होइन, अब अहिले यस्तो भएको भए चाहिँ बेटर हुन्थ्यो भन्ने खालको सेन्समा गर्नुहुन्छ भने त्यो भनेको प्रेजेन्ट विस हो। अहिले प्रेजेन्ट मोमेन्टमा आएर यस्तो भइदिएको भए हुन्थ्यो, होइन, इङ्ग्लिस पढ्न नपरेको भए हुन्थ्यो अथवा एकचोटि पढे पछाडि सिधै आइदिएको भए हुन्थ्यो भन्ने खालको सेन्समा तपाईँ प्रेजेन्टली विस गर्नुहुन्छ भने that is a present wish with simple past. तर स्ट्रक्चर चाहिँ हामीले के युज गर्छौँ भन्दाखेरि त्यहाँनिर सिम्पल पास्ट चाहिँ हुनैपर्छ कि, किन भन्दाखेरि तपाईँले यो भइदिएको भए हुन्थ्यो भन्ने खालको सेन्समा जानुहुन्छ कि यो विस गर्नुहुन्छ, तर अहिले प्रेजेन्टमा चाहिँ त्यो मोमेन्ट चाहिँ के हुनपर्छ, कम्प्लिट हुनपर्छ। अब हामीले त ग्रामर भन्ने बित्तिकै त स्ट्रक्चरली खेल्नपर्छ अथवा स्ट्रक्चरली सबै कुराहरू चाहिँ मिल्नपर्छ। स्ट्रक्चर मिलेन भने त्यो कुराहरू चाहिँ प्रमाणित हुँदैन। त्यो भएकोले गर्दाखेरि तपाईँले प्रेजेन्टमा विस गर्दै हुनुहुन्छ, अहिले चाहिँ यो कुरा भइदिएको भए हुन्थ्यो अथवा राम्रो भन्ने खालको सेन्समा प्रेजेन्ट मोमेन्टमा कुरा गर्नुहुन्छ भने सिम्पल पास्टको स्ट्रक्चर हेर्नपर्छ। यदि तपाईँले चाहिँ फ्युचरमा भइदिएको भए हुन्थ्यो भन्ने खालको सेन्समा आउँछ भने हामी अहिले यसमा हेर्छौँ would could should plus V1 फर्मको स्ट्रक्चरलाई हेर्नुपर्छ। यदि तपाईँले चाहिँ पास्टमै पहिल्यै भइदिएको भए हुन्थ्यो, अब कुनै पनि जमानामा अथवा टाइम अगो भन्ने खालको सेन्समा कुरा गर्नुहुन्छ भने पास्ट पर्फेक्टको स्ट्रक्चर हेर्नुपर्छ। हो, यसरी चाहिँ हामीले आइडेन्टिफाई गर्न सक्नुपर्छ, सिक्न पर्यो। अब झट्ट हेर्दाखेरि यो सिम्पल जस्तै हामीले if plus simple present plus would could should plus V1 form भनेर हामीले पढेका थियौँ। अब यहाँ चाहिँ त्यो नभइकन चाहिँ यहाँ सिम्पल प्रेजेन्टको कुरा आउँछ। अनि झट्ट हेर्दाखेरि हामी त्यहाँ कन्फ्युज हुने चलन पनि हुन्छ अथवा कन्फ्युज हुन सकिन्छ। तर अब त्योभन्दा पनि अब हामीले यहाँ जान्नुपर्ने कुराहरू विस छ कि छैन त्यो कुरालाई हेर्ने कि त if only, I विसको ठाउँमा if only पनि स्टेटमेन्टको बिगिनिङ हुनसक्छ, नझुक्किने है। If only I were intelligent होइन, but I am not intelligent कि म ट्यालेन्ट मात्र भइदिएको भए भन्नुहुन्छ नि, अहिले प्रेजेन्टमा तपाईँ भुतभुताउनुहुन्छ भनेको मतलब चाहिँ यस्तो भइदिएको भए भन्ने खालको सेन्समा कुरा गर्नुहुन्छ भने त्यो खालको कन्डिसनमा हामीले के गर्ने, यो प्रेजेन्ट विस हो है। अब प्रेजेन्ट विसमा स्ट्रक्चर तपाईँले थाहा पाउनुपर्ने भनेको सिम्पल पास्ट हुनपर्छ। आई अनि वेयर भन्ने बित्तिकै त यो त के हो, V2 simple past हो नि त होइन, आरको वेयरमा छ, सो that है।
अनि मैले कन्डिसनल सेन्टेन्स पढाउँदा तपाईँहरूलाई भनेको थिएँ, इङ्ग्लिसको ग्रामेटिकल पोर्सनको एउटा यस्तो खालको टपिक छ भने त्यो एउटा कन्डिसनल सेन्टेन्स हो जसले चाहिँ सब्जेक्ट भर्ब एग्रिमेन्टको रुललाई चाहिँ के गरिदिन्छ, एभोइड गर्छ अथवा त्यसलाई मान्दैन है। जस्तै सी वेयर, he where अथवा I where भनेर हामीले कन्डिसनल सेन्टेन्समा प्रयोग गर्छौँ, तर सब्जेक्ट भर्ब एग्रिमेन्टमा ठ्याक्कै उल्टो हुन्छ, I was हुन्छ अथवा he was हुन्छ होइन, he is हुन्छ, त्यो खालको केसमा हामीले प्रयोग गरिराखेका हुन्छौँ। तर कन्डिसनल सेन्टेन्सको क्ल्यु आउने बित्तिकै त्यति बेलाको कन्डिसनमा चाहिँ हामीले वेयर युज गर्छौँ, even that the given statement or sentence अथवा प्रोनाउन is singular, यो कुरा पनि सम्झिनु पर्यो। अब यो कन्डिसन पनि त्यही हो, यदि अप्सनमा तपाईँहरूले वास पनि भेट्नुहुन्छ, वेयर पनि भेट्नुहुन्छ भने priority should be given to were, were नै प्रयोग गर्नुपर्छ, किन भन्दाखेरि यसले पनि अनरियल पास्ट स्ट्रक्चरको कुरालाई चाहिँ फलो गरेको हुन्छ है। अब यो सबै कुराहरू भनेको तपाईँको विस हो होइन, that wish may be के हुन्छ भन्दाखेरि विस भन्ने कुरा चाहिँ त्यो कम्प्लिट हुन पनि सक्छ, नहुन पनि सक्छ, तर होप गर्छु, I hope भन्ने खालको सेन्समा जानुहुन्छ भने probably that should be happen होइन, त्यो चाहिँ ह्यापन हुनपर्छ भन्ने खालको सेन्समा जान्छ। यो भनेको ठ्याक्कै तपाईँले के बुझ्नु पऱ्यो भने यस्तो भइदिएको भए हुन्थ्यो भन्ने खालको सेन्समा। सो स्ट्रक्चरली यहाँ हेर्नु होला, I wish I were intelligent भनेको अब यो स्टेटमेन्ट भनिरहँदाखेरि तपाईँले के सेन्स बुझ्नुपर्छ भन्दाखेरि I am not intelligent, म चाहिँ इन्टेलिजेन्ट छैन खासमा होइन, त्यो भएकोले गर्दाखेरि तपाईँले विस गर्नुभयो, इच्छा व्यक्त गर्नु। अर्को छ I wish that I were old enough to join the team होइन। अब I am not old enough भनेको चाहिँ म अलिकति उमेर पुगेको छैन टिममा जोइन गर्नुको लागि। अनि एउटा इम्पोर्टेन्ट कुरा है, स्ट्रक्चरली यो द्याट भनेर यो आउन सक्छ, नआउन पनि सक्छ, यो द्याट भनेको नझुक्किने है, यो that as a कन्जक्सनको रूपमा काम गर्न आएको हो, यहाँनिर रिलेटिभ कन्जक्सनको रूपमा काम गर्दैछ, रिलेटिभ प्रोनाउनको रूपमा काम गरिराखेको छ। यो द्याट स्ट्रक्चरमा आउन पनि सक्छ, नआउन पनि सक्छ, आए पनि केही फरक पर्दैन, नआए पनि केही फरक पर्दैन। जस्तै माथि हेर्नुहोस् त, I wish that I were intelligent पनि भन्न सक्नुहुन्छ, अथवा I wish I were intelligent यति मात्रै भने पनि कम्प्लिट हुन्छ स्ट्रक्चर। अरू दोस्रो कन्डिसनमा चाहिँ I wish that I were old enough भनेको छ, म अलिकति समय पुगेको भए, परिपक्व भएको भए चाहिँ टिममा जोइन गर्थेँ भन्ने खालको सेन्समा छ। यहाँ पनि हामीले भी टू फर्म, यो भनेको प्रेजेन्ट विस, अहिले यस्तो भइदिएको भए म यस्तो हुन्थेँ भन्ने खालको सेन्समा हामीले यो स्ट्रक्चर प्रयोग गर्न पर्छ। यो कुराहरू सम्झिन पर्यो है। अब अर्को कुरा छ, हामीले नेक्स्ट रुलमा जाउँ एकचोटि है। नेक्स्ट रुल भन्दा पनि इक्जाम्पल छ, let's see, ल हेर्नुहोस् त यहाँ सुमित विसेस that है। अब यहाँ Sumit wishes that she dash more attention in her work है, इन his भएछ, इन हर वर्क भनेर यहाँनिर बनाउनु होला। सी भन्ने मान्छे चाहिँ उसको काममा के हुन पर्थ्यो भन्दाखेरि तत्पर हुन पर्थ्यो भन्ने खालको सेन्समा हामीले यहाँ के गरेका छौँ, कुरा गरेका छौँ। Sumit wishes that she dash more attention in her work भनेको छ। विस गर्दै हुनुहुन्छ सुमितले को प्रति भन्दाखेरि सी भन्ने व्यक्तिसँग चाहिँ उसले आफ्नो काममा ध्यान दिएको भए चाहिँ बेटर हुन्थ्यो होइन, राम्रो हुन्थ्यो भन्दै हुनुहुन्छ। अब सी भन्ने मान्छे के छ भन्दाखेरि अब यहाँनिर अप्सनहरू हेर्ने, यो अप्सनहरूले के भन्न खोजेको भन्दाखेरि present wish of Sumit with simple past भन्नेतिर जानु पर्यो। अब सिम्पल पास्टको स्ट्रक्चरमा हामी जानै पर्छ। जस्तै इज भनेको छ, यो प्रेजेन्ट टेन्सलाई रिप्रेजेन्ट गर्ने कुरा हो। हाम्रो सामान्यतया अनरियल पास्ट स्ट्रक्चर अथवा विशेषहरूको कन्डिसनमा यो कुरालाई चाहिँ अग्री गराइन्न। अर्को के छ यहाँ ह्याड भनेको छ, have, has र ह्याड मध्येकै एउटा हो। यसले पनि सिम्पल पास्टलाई त रिप्रेजेन्ट गर्छ, but you are not allowed to use this. यो हामीले मोडल अक्जिलरी भर्बलाई युज गर्न पाइँदैन अथवा ह्याड, ह्याज र ह्याभको कुरालाई यहाँ एक्सेप्ट गर्दैन है, स्ट्रक्चरली रुल अनुसार पर्दैन प्रेजेन्ट विसमा चाहिँ। अर्को छ ह्याज भनेको छ, ह्याज पनि प्रेजेन्ट भयो, so the appropriate answer is were. यसले चाहिँ के भन्छ भन्दाखेरि present wish of Sumit at the simple past condition भनेको Sumit wishes that she were more attention है, she were more attention in her work होइन, उसको वर्कमा चाहिँ मोर एटेन्सन दिएको भए हुन्थ्यो भन्ने खालको सेन्समा यसरी थाहा पाउन पर्यो। तपाईँहरूलाई प्रश्न यसरी नै सोध्छ। अब हामीले आइडेन्टिफाई गर्ने कुरा भनेको यो विसेस अथवा विस भनेको कन्डिसनबाट जान पर्यो, त्यहाँबाट तपाईँहरूले आइडेन्टिफाई गरेर यो चाहिँ अनरियल पास्ट स्ट्रक्चरबाट आएको भनेर थाहा पाउनु पर्यो। अब यहाँ हेर्ने present wish with simple past भनेको छ, यो बुझिहाल्नुहुन्छ, माथिकै कुरालाई मैले यहाँ नोट डाउन गरिदिएको छु। भनेको मतलब सम्झिने तरिकाहरू चाहिँ यिनै हुन् है। सिम्पल पास्ट आउन पर्यो, अरू केही पनि आउन भएन। यो कुराहरू सरसर्ती एकचोटि हेर्नुहोस् एन्ड you will identify होइन, त्यो भएपछि तपाईँले छुट्याउन सक्नुहुन्छ, यो कुरामा समस्या भएन है। यसरी चाहिँ प्रश्नहरू आएको हुनसक्छ, राम्रोसँग ख्याल गर्ने। अब यो अर्को दुईटा स्ट्रक्चरहरू छन्, त्यो स्ट्रक्चरहरू हेरिसके पछाडि तपाईँलाई एउटा आइडिया हुन्छ। This is first thing है, present wish with simple past. सम्झिने तरिकै त्यही हो। प्रेजेन्ट विस छ भने त्यहाँ सिम्पल पास्टको एउटा स्ट्रक्चर आउन पर्छ, सक्यो, त्यति काम है।
किनभने हामीले ग्रामर पढ्दैछौँ, ग्रामरमा त सबै कुराहरू स्ट्रक्चरली जानु पर्यो। मैले तपाईँहरूलाई चाहिँ के भनेको थिएँ भन्दाखेरि इफ क्लजसँग यदि सिम्पल पास्ट आउँछ भने अथवा चाहिँ सिम्पल पास्टको कुरा गर्छ भने त्यति बेला हामीले would, could, should plus V1 form भनेर हामीले के गरेका थियौँ, प्रयोग गरेका थियौँ। अब यो भनेको चाहिँ के छ भन्दाखेरि पास्टको विस हो हुनलाई चाहिँ, तर यहाँनिर के गरेको छ भन्दाखेरि पास्ट पर्फेक्टको के हुन पर्यो भन्दाखेरि स्ट्रक्चर फलो गर्नु पर्यो। यदि पास्टमै यो, किनभने पास्ट अफ the past भनेर हामीले केमा पनि पढेको थियौँ भन्दाखेरि टेन्स एन्ड इट्स एस्पेक्ट्समा पनि पढेका थियौँ होइन। ह्याड when अब कन्जक्सनका कुराहरूमा पनि मैले तपाईँहरूलाई पटक पटक भनेको छु। भनेको मतलब चाहिँ यदि पास्ट विसको कुरा गर्छ भने त्यहाँनिर पास्ट पर्फेक्ट टेन्स आउनै पर्छ भनेर तपाईँले बुझ्न पर्यो। एन्ड नोन एज रिग्रेट, अनि यो स्ट्रक्चरलाई रिग्रेटको रूपमा पनि लिइन्छ है, किनकि मैले गत महिना राम्रोसँग पढेको भए, एक महिना राम्रोसँग पढेको भए इन्ट्रान्समा म कम्तीमा पनि स्कलरसिपमा नाम निकाल्ने थिएँ छु भन्नुहुन्छ। तपाईँले रिग्रेट गर्नुहुन्छ कि 2 मार्क्सले अथवा 1 मार्क्सले चाहिँ मेरो स्कलरसिपमा परेन होइन, 74 जनाले स्कलरसिप पायो, म 75 स्थानमा आएँ, त्यो भएर मैले पाइनँ। Then you will regret के 2 महिना अगाडि राम्रोसँग पढेको भए अथवा आजको दिनमा तपाईँले राम्रोसँग पढ्नु भएको भए 28 गतेको एक्जाममा राम्रो गऱ्यो, 29 गते तपाईँ चुकचुकाउनु पर्थेन कि रिग्रेट गर्नुहुन्थेन भनेको। अब आजको मक टेस्ट भयो या हिजोको मक टेस्ट भयो, कुनै मक टेस्टहरूमा तपाईँले चाहिँ 3-4 मार्क्स राम्रो ल्याउन सक्नुहुन्थ्यो र राम्रो अङ्क प्राप्त गरेर एउटा ऱ्याङ्कमा, सडन ऱ्याङ्कमा जानुहुन्थ्यो। तर के गर्नुभयो, पढ्नु भएन। अब चुकचुकाउनुको विकल्प छ अथवा रिग्रेट गर्नुको विकल्प त हुँदैन। त्यो भएकोले गर्दाखेरि पास्ट अफ the past भनेको पास्ट पर्फेक्ट राम्रोसँगले पढ्नु भएको भए त्यो भनेको चाहिँ पास्ट इभेन्टलाई पास्ट अफ the past भन्छ। त्यो कन्डिसनमा जहिले पनि हामीले के युज गर्छौँ भन्दाखेरि पास्ट पर्फेक्ट टेन्स युज गर्छौँ। मैले त्यो बिरामी र चाहिँ तपाईँको डक्टरको उपस्थितिको इक्जाम्पलहरू गराइराखेको हुन्थेँ होइन। The patient had died before the doctor arrive भन्ने खालको केसेसहरू सम्झिनु भयो होला। त्यही कुरा हो यहाँ पनि है। I wish अथवा if only dash subject plus had plus participle भन्ने बित्तिकै यसले के गर्छ, पास्ट पार्टिसिपललाई अथवा पास्ट पर्फेक्टलाई यसलाई रिप्रेजेन्ट गरिराखेको हुन्छ। अर्को कन्डिसन भनेको चाहिँ के छ भन्दाखेरि वुड, could, should अथवा पछाडि have plus past participle भनेको यो टाइप 3 कन्डिसनल सेन्टेन्सलाई पनि यसले के गरिराखेको हुन्छ, आत्मसात गरिराखेको हुन्छ। भन्नको मतलब चाहिँ पास्ट पर्फेक्टलाई यो दुईटा स्ट्रक्चर है, बी केयरफुल, यो दुईटै स्ट्रक्चरहरू पनि कहिलेकाहीँ अप्सनहरूमा तपाईँहरूले राखिदिन सक्छ। त्यो भएकोले गर्दाखेरि राम्रोसँग ख्याल गर्ने। तपाईँले यो मात्रै स्ट्रक्चर पढ्नुभयो, यो स्ट्रक्चरलाई इग्नोर गर्नुभयो भने अप्सनमा यो राखिदियो भने what you will do, be careful. यो दुईटै कन्डिसनहरू एक्सेप्टेबल छन्, बी केयरफुल है। यस्तो टाइपको क्वेसनहरू आएको हुन्छ। यो ए कन्डिसन भयो, यो बी कन्डिसन भयो, अथवा फर्स्ट स्ट्रक्चर छ, यो सेकेन्ड स्ट्रक्चर हो। यो दुईटैको स्ट्रक्चरहरू तपाईँहरूले राम्रोसँग चाहिँ बुझ्न पर्यो। भनेको मतलब if I विससँग यदि तपाईँको पास्ट पर्फेक्ट टेन्सको स्ट्रक्चर भेट्नुहुन्छ, देख्नुहुन्छ भने त्यति बेला तपाईँहरूले चाहिँ के गर्नु पर्यो, पास्ट स्ट्रक्चर हो, यो पास्ट विस हो भनेर बुझ्न पर्यो। पास्टमै मैले पढेको भए हुन्थ्यो भन्ने खालको सेन्समा तपाईँले मानौ हिजो 2 घन्टा बढी मोबाइल चलाउनु भयो अनि लाग्छ नि भरे अन्त्यमा रिग्रेट हुन्छ नि, ओहो हिजो त मैले दिनभर मोबाइल चलाएर चाहिँ समय व्यतीत गरेर अलिकति पढेको भए त मैले केही त जान्ने थिएँ नि भनेर तपाईँहरू रिग्रेट गर्नुहुन्छ। That means that is a regret. अर्को छ could, would, should, have plus V3 अथवा भी थ्री पास्ट पार्टिसिपल भनेको त भी थ्री फर्म बुझ्नुहुन्छ। यो तपाईँहरूलाई कहिलेकाहीँ the past participle of go is भनेर सोधिदिन सक्छ। यो पास्ट पार्टिसिपल भनेको भी थ्री फर्म, यो कुराहरू पनि सम्झिनु, स्मरण गर्नु होला। सो I विस, अब इक्जाम्पलहरू हेरौँ। I wish I had wash the clothes yesterday, मैले हिजो लुगाहरू धोएको भए हुन्थ्यो भन्नुहुन्छ। अब धुनै भएको छैन आजसम्म, के छ लुगाको चाङ लागिसक्यो भनेको I didn't wash it भनेको यो हेर्नुहोस् त यहाँ स्ट्रक्चर के छ, पास्ट हो नि त, पास्ट विस गर्नुभयो भने मैले धुइनँ भन्ने खालको सेन्समा यहाँ आएको छ। अर्को छ I wish I could have wash the clothes yesterday होइन। अब यो दुइटै स्ट्रक्चर लगाएर एउटै इक्जाम्पललाई यहाँ रिप्रेजेन्ट गर्न खोजेको हो। भनेको एउटा could have plus V3 फर्मको स्ट्रक्चर छ, तल्लो स्ट्रक्चर हो। अर्को माथिको कन्डिसन भनेको ह्याड प्लस भी थ्री फर्मको स्ट्रक्चर छ। यो बोथ अफ ले के रिप्रेजेन्ट गर्छ भन्दाखेरि पास्ट विसलाई रिप्रेजेन्ट गर्छ र रिग्रेट गर्छ है। यसले चाहिँ तपाईँ हामीलाई रिग्रेट गर्छ, पछुताउने काम गराउँछ। त्यो भएकोले गर्दाखेरि यो स्ट्रक्चरलाई रिग्रेट स्ट्रक्चर अथवा नोन एस रिग्रेट भन्ने खालको सेन्समा पनि गइन्छ। I wish I could have washed अथवा I wish I would have wash the clothes yesterday but I didn't wash it, मैले तर धोएको छैन भन्ने खालको सेन्समा जान्छ। यस्तो कन्डिसनलाई चाहिँ हामी के भन्छौँ, पास्ट विस भन्छौँ। अब पास्ट विस यहाँबाट टाइम एडभर्बियलबाट पनि थाहा पाउने, सर कसरी थाहा पाउने पास्ट विस भन्ने, प्रेजेन्ट विस भन्ने, फ्युचर विस भन्ने कुराहरू चाहिँ यसरी थाहा पाउने। यस्टरडे भनेको त पास्टको टाइमलाई रिप्रेजेन्ट गर्छ नि त होइन र? हो, तपाईँहरूले आइडेन्टिफाई गर्ने क्लुहरू यी क्वेसनहरूमै दिएको हुन्छ, मात्र तपाईँहरूले आइडेन्टिफाई गर्न जान्नुपर्छ यस्टरडे भनेको छ है। In this way try to know the questions, क्वेसन्सलाई यसरी बुझ्ने प्रयास गर्नु पऱ्यो तपाईँहरूले।
क्वेसन यसरी आउँछ, I wish that I dash your mother last night भनेको छ। लास्ट नाइट भनेको त पास्ट हो नि त, होइन र? अब प्रेजेन्ट मोमेन्ट त पक्कै होइन। लास्ट टाइम टाइम एडभर्बियलहरू हामी टेन्स एन्ड it's aspects पढ्दाखेरि पनि ती कुराहरू गरेका थियौँ होइन, पटक पटक ती कुराहरू मैले दोहोऱ्याएको छु। भनेको लास्ट नाइट भनेको त पास्ट हो नि त, गत रात, गत साँझ होइन, हिजो पनि हुनसक्छ। अब हामीले यहाँनिर जाने, अब अप्सन एमा could have met भनेको छ, मिटको मेट भनेको छ, यो भनेको भित्री फर्म हो, meet met met meeting meets भन्ने खालको सेन्समा जान्छ। अब ह्याड मेट भनेको छ, ह्याड प्लस भित्री फर्मको स्ट्रक्चर छ। वुड could should भनेको could would पनि आउँछ कि वुड could should पनि आउन सक्छ है, त्यहाँ माइट पनि आउन सक्छ। It doesn't have a different meaning है, त्यस्तो धेरै हुँदैन। अब त्यहाँनिर पोसिबिलिटीको कुराहरूलाई गर्छ, अलिक डिटेलली जाँदाखेरि ह्याड प्लस भित्री फर्म यो दुईवटा स्ट्रक्चर छन्। अप्सन डीमा अल पोसिबल भनेको छ। अभियसली यो के हुनसक्छ भन्दाखेरि अल पोसिबल हो। अब let's see हो कि नै रहेछ, किन भन्दाखेरि सबै स्ट्रक्चरहरू छ नि त, हामीले त्यो दुईटै स्ट्रक्चरलाई पढेका थियौँ, त्यही दुईटै स्ट्रक्चरबाट आएको छ। अब त्यो भएकोले गर्दाखेरि यहाँ झुक्किनु भएन, यो अल पोसिबल यसको एन्सर हुन्छ। किन जस्तै that plus subject plus had plus V3 form भनेको यो स्ट्रक्चर यहाँ अप्लाई भएको छ, ह्याड प्लस भित्री फर्म आयो, it's fine. अर्को छ could plus have plus V3 form भनेको यो स्ट्रक्चर आएको छ, अप्सन ए वाला is also fine. अर्को छ would have plus past participle भनेको छ, यो पनि स्ट्रक्चरली एक्सेप्टेबल छ। So option D all of the above are possible होइन, सबै पोसिबल छ हो। त्यो भएर यदि तपाईँले यो मात्रै थाहा छ, यो दुईटा थाहा छैन, यो दुईटा मध्ये पनि यो याद गर्न सक्नु भएन भने अब यहाँ बिग्रिने चान्सेस हुन्छ नि होइन। त्यो भएकोले गर्दाखेरि यी क्वेसनहरू आउँदाखेरि चाहिँ राम्रोसँग हेर्ने। सर अब यो पास्ट विस नै कसरी हुनसक्छ, यसरी थाहा पाउने, स्टेटमेन्टमै सबै कुराहरू हिडन हुन्छ कि यो कुरा थाहा पाउने। लास्ट नाइट भनेपछि त पास्टको इभेन्ट हो नि त होइन। मैले गत साँझ तपाईँको मम्मीलाई भेट्न सकेको भए हुन्थ्यो, अब सकियो, भेट्न सकिएको छैन, just you will feel regret होइन, यस्तो भएको भए हुन्थ्यो है, त्यो पास्टको कुरालाई रिप्रेजेन्ट गरिराखेको हुन्छ। यसरी चाहिँ तपाईँ हामीले आइडेन्टिफाई गर्न पर्छ एन्ड it is important है, एकदम इम्पोर्टेन्ट छ। Future wish with would could followed by simple form of verb भनेको छ। सिम्पल फर्म अफ भर्ब भनेको बुझ्नुहुन्छ, भी वान फर्म अफ भर्बलाई हामी सामान्यतया सिम्पल फर्म अफ भर्ब भन्छौँ, यो कुराहरू नझुक्किने है, सिम्पल फर्म अफ भर्ब भन्छौँ। अब तपाईँ हामीलाई के पनि थाहा छ भन्दाखेरि जहिले पनि मोडल अक्सिलरी भर्ब या अक्सिलरी भर्बहरू पछाडि भी वान फर्म आउनुपर्छ भनेर त्यो पनि मैले भनेको छु। त्यो भएर यो कतिपय कुराहरू चाहिँ तपाईँले लिटरली बुझे पनि हुन्छ है। भनेको वुड could should आउनै पर्यो, अथवा वुड could should पछाडि यदि भी वान फर्म आउँछ अथवा सिम्पल फर्ममा भर्ब आउँछ भने that is future विस है, बुझ्नु। अब फ्युचर विस भन्ने बित्तिकै यस्तो हुन सक्थ्यो, अब त्यो भनेको तपाईँले कम्प्लेन गर्ने कुराहरू भएको हुन्छ। त्यो फ्युचर विसले चाहिँ के रिप्रेजेन्ट गर्छ भने कम्प्लेन रिप्रेजेन्ट गर्छ कि। पास्ट विसले चाहिँ के रिप्रेजेन्ट गर्छ, रिग्रेट। अब भइसक्यो, जे हुनु थियो भइसक्यो, अथवा त्यसलाई पास्टलाई रिप्रेजेन्ट गरिराखेको हुन्छ। फ्युचर विसले चाहिँ के गर्छ भन्दाखेरि कम्प्लेन गर्ने, कम्प्लेन अब कम्प्लेन गर्ने बाटो बन्छ होइन, अथवा त्यो कम्प्लेन्सलाई चाहिँ रिप्रेजेन्ट गरिराखेको हुन्छ। यसमा पनि दुईवटा स्ट्रक्चरहरू चाहिँ अलिक बढी प्रयोग भएको भेटिन्छ, दुईवटादेखि तिनवटा स्ट्रक्चरहरू यहाँ एभाइलेबल छन् अथवा त्यसलाई फलो गरिन्छ। Subject plus would could should होइन प्लस भी वान फर्म पनि युज गर्न सकियो, अथवा subject plus would could should plus gerund form. Gerund verb भनेको त बुझ्नुहुन्छ, भी फोर फर्ममा भर्बलाई हामी जेरन्ड भन्छौँ, यो कुराहरू टिप्ने यदि थाहा छैन भने है। अथवा सिम्पल फर्म पनि युज गर्न सकियो। अर्को भनेको जेरन्ड फर्म, अथवा भनेको यहाँ अर्को के पनि गर्न सकिन्छ भन्दाखेरि वेयर युज गरेर जेरन्ड पनि युज गर्न सकिन्छ। यहाँ तिनवटा कन्डिसनहरू, तिनवटा स्ट्रक्चरहरू छ। भनेको वेयर पनि युज गर्न सकियो, तर वेयरसँग के आउन पर्यो भन्दाखेरि यहाँ जेरन्ड फर्म यसरी आउँछ भने पनि यति बेलाको कन्डिसनमा फ्युचर विस हुन्छ। अब नझुक्किने है। जस्तै अब अघिको कन्डिसनमा के थियो भन्दाखेरि प्रेजेन्ट विससँग झुकिने चान्सेस हुन्छ। प्रेजेन्ट विसमा चाहिँ तर त्यहाँ हामीले जेरन्ड फर्मको स्ट्रक्चरलाई फलो गरेको थिएनौँ, डिफ्रेन्ट is that है। किनभने वेयर त युज गरेका थियौँ हामीले प्रेजेन्ट विसमा पनि, simple present wish with simple past भनेका थियौँ, सिम्पल पास्ट मात्रै हो नि त त्यहाँनिर सिम्पल प्रेजेन्ट पास्ट कन्टिन्युस टेन्सको त कुरा गरेका थिएनौँ नि त हामीले होइन। त्यो भएर सिम्पल पास्टको स्ट्रक्चर आउनुपर्छ। र यो कन्डिसनमा भनेको यदि जेरन्ड फर्म आउँछ अथवा पास्ट कन्टिन्युस फर्म आउँछ भने यसले चाहिँ फ्युचर विसलाई रिप्रेजेन्ट गरेको हुन्छ है। यो कुरा बुझ्नु पर्यो। फ्युचर विसलाई रिप्रेजेन्ट गर्ने भनेको चाहिँ पास्ट कन्टिन्युस टेन्सको स्ट्रक्चर आउनु पर्यो। यदि सिम्पल पास्टको मात्र आउँछ भने चाहिँ प्रेजेन्ट विस हुन्छ। यो कुरा सम्झिने। यहाँ तिनवटा स्ट्रक्चरहरू हिँड्छ। एउटा भनेको subject plus would could should plus V1 फर्मको स्ट्रक्चर छ, अर्को भनेको subject plus would could should plus V4 फर्मको स्ट्रक्चर छ अथवा जेरन्ड फर्म हो, अर्को भनेको subject plus were plus gerund form अथवा भी फोर फर्मको स्ट्रक्चर छ। यो तिनवटा कुराहरू चाहिँ यहाँ हिडन छ है, राम्रोसँग ख्याल गर्ने तपाईँहरूले। र यो तिनटैसँग रिलेटेड भएर इक्जाम्पलहरू पनि राखिदिएको छ। जस्तै I wish I could get a job होइन, I am jobless भनेको मतलब चाहिँ I could get a job भनेको छ, मैले जब पाएको भए हुन्थ्यो। अब कम्प्लेन गर्दै हुन्छ म चाहिँ जब छैन, मेरो जागिर छैन भनेर तपाईँ के गर्दै हुनुहुन्छ, रिग्रेट गर्दै हुनुहुन्छ। I could get होइन, मैले भेटेको भए हुन्थ्यो होइन, भेट्न पाए हुन्थ्यो है, त्यो भनेको खालको सेन्समा चाहिँ हामीले के गर्छौँ? फ्युचर विस हो यो, तपाईँको फ्युचरसँग रिलेटेड विस भयो। I wish it would stop raining now, होइन? पानी परिरहेको छ, मुसलधारे पानी परिरहेको छ, रोक्ने चान्सेसै छैन। अथवा अहिले यो मोमेन्टमा आएर चाहिँ कुरा गर्दै हुनुहुन्छ, पानी कन्टिन्युसली परिरहेको छ, होइन? 7 बजीबाट पानी पर्न स्टार्ट भयो, कन्टिन्युसली पानी परिरहेको छ, तपाईँ 7:30को अराउन्डमा आएर यो पानी पर्न चाहिँ स्टप भइदिएको भए हुन्थ्यो भनेर तपाईँको त्यो विस भनेको तर स्टिल पानी त 8 बजी गएर मात्रै रोकियो अरे सपोजको लागि, या 9 बजी गएर रोकिन्छ हो। यस्तो खालको कन्डिसनमा चाहिँ हामीले के भन्छौँ? फ्युचर विस हो। त्यो भनेको मतलब I wish it would stop raining now, होइन? अब नै बन्द भइदिएको भए हुन्थ्यो भन्ने खालको सेन्समा कुरा गर्नुहुन्छ, तर पानी चाहिँ के भएको हुन्न? बन्द भएको हुन्न। भनेको मतलब चाहिँ it is raining now, अहिले पानी परिरहेको छ and your wish is that यो रोकिदिएको भए अथवा स्टप भएको भए हुन्थ्यो भन्नुहुन्छ। That means that is future wish, होइन? पानी त अहिले त रोकिन भएको छैन है। यो खालको सेन्समा त हामीले बुझ्नुपर्छ। अर्को छ I wish they were coming with us to Ilam tomorrow। अब यहाँ टुमोरो भनेपछि त हामीले के बुझ्नु पर्यो त? भोलिको कुरालाई छ। अब कहिलेकाहीँ त यसरी टाइम एडभर्बियलले पनि कतिपय कुराहरूलाई त रिप्रेजेन्ट गर्न सजिलो हुन्छ, होइन? त्यो भएकोले गर्दाखेरि भोलि टुमोरो भन्ने बित्तिकै फ्युचरलाई रिप्रेजेन्ट गर्छ यता टाइम एडभर्बियलको एस्पेक्टबाट कुरा गर्दाखेरि। अब यति बेला पनि हामीले के युज गर्छौँ? Where coming. अब नझुक्किने है सर, यो वेयर कमिङ वेयर आइसके पछाडि त पास्ट हुनपर्ने भन्ने सेन्सतिर जान भएन, because यदि सिम्पल पास्ट छ त्यति बेलाको भनेको कन्डिसनमा प्रेजेन्ट विस आउँछ, यदि जेरन्ड फर्ममा आउँछ अथवा कन्टिन्युस फर्मको पास्ट फर्ममा आउँछ भने त्यो चाहिँ के हुन्छ? फ्युचर विस हुन्छ। यो कुराहरू सम्झिने। अल टुगेदर यहाँ जम्मा जम्मी हामीले 5-6वटा स्ट्रक्चरहरू चाहिँ टोटल्ली हेरेका छौँ यो तिनवटा कुराहरूबाट। फर्स्टमा चाहिँ एउटा मात्रै थियो, दोस्रोमा दुईवटा कन्डिसनहरू थिए, होइन? अर्को यो भनेको चाहिँ तिनवटा कन्डिसनहरू थिए भने यसमा पनि कतिवटा छ? तिनवटा कन्डिसनहरू छन्, भनेको टोटल 7वटा स्ट्रक्चरहरू रहेछ टोटलमा हामीले पढ्दाखेरि। भनेको मतलब यसरी चाहिँ तपाईँ हामीले आइडेन्टिफाई गर्नुपर्छ र फ्युचर विस हो कि अथवा चाहिँ पास्ट विस हो कि या त प्रेजेन्ट विस हो, त्यो कुराहरू सम्झिन पर्यो। अब यहाँ सबै स्ट्रक्चरहरूमा कि त आई विस आउँछ, त्यो भएपछि यो विसको स्ट्रक्चरलाई सम्झिनु पर्यो, कि त होइन भने if only भन्ने स्ट्रक्चर आउँछ, यो कुराहरू ख्याल गर्नु पर्यो तपाईँ। अब यो क्वेसन हेरौँ हामीले, जस्तै I wish that you dash change your mind about leaving tomorrow, होइन? अब लिभिङ टुमोरो भन्ने बित्तिकै तपाईँहरूले बुझिहाल्नुहुन्छ, टुमोरो भन्ने बित्तिकै त फ्युचर विस हुन पर्यो नि त, विस त विस हो। I wish that भनेर आइसकेपछि तपाईँले यो अनरियल पास्ट स्ट्रक्चरको विस प्याटर्नबाट आएको हो, विसको ग्रामेटिकल स्ट्रक्चरबाट आएको भनेर बुझ्न पर्यो। अब यहाँनिर तपाईँहरूले यो क्ल्यू यसरी टाइम एडभर्बियल दिने बित्तिकै तपाईँलाई सजिलो हुन्छ आइडेन्टिफाई गर्न, किन भन्दाखेरि यदि सिम्पल प्रेजेन्टको कुराहरू गर्छ भने हामीले सामान्यतया युज गरिन्न भन्ने खालको कुराहरू आउँछ। भनेको मतलब सिम्पल प्रेजेन्ट टेन्सहरूको युज गर्दाखेरि पनि अब टुमोरोको कहिलेकाहीँ स्पेसिफिक केसेसहरू हुन्छ, यदि प्री प्लान्ड अथवा एक्ज्याक्ट टाइमहरू तोकेको हुन्छ भने सिम्पल प्रेजेन्ट नै युज गर्छौँ। तर अब हामीले यो विसको कन्डिसनमा टुमोरो भन्ने बित्तिकै यो फ्युचर विस हो, तपाईँहरूलाई थाहा भइहाल्नुहुन्छ। लास्ट टाइम, लास्ट इयर, होइन, लास्ट नाइट भन्ने बित्तिकै त्यो के हो? पास्ट विस हो। अब यदि त्यहाँ केही पनि भनेको छैन, प्रेजेन्ट स्ट्रक्चरमा प्रायः कुराहरू गरिराखेको जस्तो भेटिन्छ भने प्रेजेन्ट विस विथ पास्ट भनेर बुझ्ने। अब हामीलाई के थाहा छ, स्ट्रक्चरहरू तपाईँहरूको दिमागमा चाहिँ घुम्न पर्यो कि वुड could should plus अथवा चाहिँ would could plus simple form भनेको अथवा would could should plus V1 form आउने बित्तिकै त्यसले फ्युचर विसलाई रिप्रेजेन्ट गरिराखेको हुन्छ। कि त होइन भने वुड could should plus के आउनु पर्यो भन्दाखेरि जेरन्ड फर्म आएको हुनपर्छ भन्ने केसेसमा जान्छ। कि त वे पछाडि चाहिँ के आउनु पर्यो? जेरन्ड फर्म आएको हुनपर्छ भनेर जानु पर्यो। अब हामीले हेरौँ वुड could should पछाडि एउटा आउनु पर्यो, होइन? अब यहाँ हामीले हेर्न पर्ने वुड could should मध्येको एउटा युज गर्न पर्ने हो खास, किन भन्दाखेरि यहाँनिर अरू दिइसकेको छ, क्यान भनेको छ, यो त V1 form भयो, हामीले यो चाहिएन, विल पनि चाहिएन, ह्याड चाहिन्छ त ह्याड पनि चाहिएन। So the appropriate answer is option D। अनि यो चेन्ज भनेको छ नि, यो त V1 form obviously यो यहाँ मिलाएर दिइसकेको छ, would could plus V1 फर्मको स्ट्रक्चर छ है। त्यो भएकोले गर्दाखेरि यो चाहिँ के भयो भन्दाखेरि फ्युचर विस भयो। I wish that you would change your mind about leaving tomorrow, होइन? मलाई लाग्छ तिमीले भोलि छोडिदिने समयमा अथवा लिभ गर्ने समयमा माइन्ड चेन्ज गरिसक्नेछौ भन्ने खालको सेन्समा चाहिँ के गरेको छ, फ्युचर विसलाई चाहिँ यसले के गरेको छ, रिप्रेजेन्ट गरिरहेको छ। यो तरिकाले चाहिँ तपाईँहरूले बुझ्न पर्यो। अब अर्को कुरा छ यहाँनिर यसको नर्मल कुराहरू हेर्ने, जस्तै would could should, future wish with would could should be भनेर भनेको छ। त्यो माथिको कुराले तपाईँहरूले यसरी नोट डाउन गर्न पनि सक्नुहुन्छ। यो दुईटा कुराहरू चाहिँ सम्झिने है। यो कुराहरू हेर्नुहोस्, समग्रमा स्क्रिनसट गरेर राखे पनि भयो। अब एउटा समरी टेबल छ, यसको हेरौँ है। ल, यो समरी चार्ट, समरी टेबल पनि बनाउनुहोस्, एकदम इम्पोर्टेन्ट छ तपाईँहरूले सर्टकटमा सम्झिने तरिका है। जस्तै I wish if only भन्ने हुनसक्छ, I wish if only, I wish if only छ, सब्जेक्ट प्लस
सर अघिको हल्का ब्याक गरिदिनु न।
भयो सर।
ल यहाँ हेर्ने, समरी चार्टमा चाहिँ के छ भन्दाखेरि subject plus I wish, I wish सबैमा हुन्छ, यो फ्रेज हो, तपाईँहरूले यसमा प्रब्लम भएन। स्ट्रक्चरमा subject plus V2 form देख्ने बित्तिकै प्रेजेन्ट विस हो भनेर बुझिहाल्नुहुन्छ, कन्डिसन चाहिँ त्यो रिप्रेजेन्ट गर्छ। यदि स्ट्रक्चरमा subject plus had plus V3 form छ भने पास्ट विस हो, यसले चाहिँ रिग्रेटलाई पनि रिप्रेजेन्ट गर्छ। यो क्वेसन सोधेको छ है एकचोटि, which one of the given structure is represents the regret अथवा पास्ट विस भनेर सोधेको छ। त्यति बेला यो स्ट्रक्चरहरू राखेर स्टेटमेन्ट दिएको हुन्छ अनि त्यहाँबाट हामीले चुज गर्नुपर्ने हो। जस्तै I wish भनेर त्यस पछाडि कुराहरू आएको हुन्छ। यहाँ अरू स्ट्रक्चरहरू पनि तपाईँले थप्न सक्नुहुन्छ है, would, could, should, have plus V3 form भनेर पनि त्यो एउटा एड अन गरे हुन्छ तपाईँहरूले, कतिको सम्झिन सक्नु भएको छ त्यहाँनिर है। भनेको मतलब यहाँ के पनि थियो भन्दाखेरि subject plus would, could plus have plus V3 form, यो स्ट्रक्चरलाई पनि सम्झिन सक्नुहुन्छ तपाईँहरूले है। त्यहाँ लेखाएकै छु मैले, राम्रोसँग हेर्ने। एउटा यो स्ट्रक्चरलाई पनि हामीले एक्सेप्ट गर्छौँ भनेर बुझ्न पर्यो। अब यो दोस्रो कन्डिसनको पनि तपाईँले बुझ्नुहुन्छ, एउटा यो मेन कन्डिसन भयो है। अब नेक्स्ट यसमा पनि तपाईँहरूले के बुझ्नु पर्यो भन्दाखेरि हामी एउटा लेखिदिइहालौँ, तपाईँहरूलाई स्मरण गर्न सजिलो होस्। यहाँ पनि के आउन सक्छ भन्दाखेरि subject plus would, would plus सिधै भिफोर फर्म पनि आइदिन सक्छ भन्ने खालको केसेस हो कहिलेकाहीँ। या त के आउँछ अरे सब्जेक्ट प्लस वेयर प्लस त्यो जेरन्ड भनेकै भिफोर फर्म है, यसरी पनि आइदिन सक्छ। यो स्ट्रक्चरहरू सम्झिने तपाईँहरूले। ल, अनि यसले जहिले पनि के रिप्रेजेन्ट गर्छ भन्दाखेरि फ्युचर विस है, फ्युचर विस अथवा कम्प्लेन गर्ने कुराहरू आउँछ भने त्यति बेलाको कन्डिसनमा हामीले स्ट्रक्चरहरू समग्रमा यो सम्झिनु भयो भने पनि तपाईँहरूले बुझ्नुहुन्छ र योसँग रिलेटेड भएर क्वेसनहरू सल्भ गर्ने। मेन भनेको टाइम एडभर्बियलहरू दिएको छ कि छैन त्यो कुराहरू हेर्ने अनि त्यो अनुसार अगाडि बढ्ने है। कसैलाई केही छ आजको यो टपिकमा? एकदम इम्पोर्टेन्ट छ है, क्वेसनहरू सोधिराखेको छ पटक पटक, राम्रोसँग ख्याल गर्ने, प्र्याक्टिस गर्ने, मेन भनेको क्वेसनहरू प्र्याक्टिस गर्ने अनि त्यो अनुसार अगाडि बढ्ने।